साँच्चीकै हान्न आउँदो रहेछ यसले त।
हेर्न हामीलाई चाहिँ खसीले बाटो चाहिँ। हेलो हेलो सबैजनालाई नमस्ते। टासिदिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि तपाईँहरूलाई स्वागत छ याङ्री शेर्पाको युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछु त भन्दाखेरि हामी चाहिँ उता पर आँगुतिर जाँदैछु। अनि अहिले चाहिँ यता बाटो अलि यता ओर आइपुगेको म चाहिँ अहिले। अनि अघि नै रुमदेखि नै भिडियो चाहिँ स्टार्ट गरौँ भनेको होइन, रुमदेखि नै चाहिँ मैले स्टार्ट गर्नु सकिनँ। अहिले चाहिँ अब आधी बाटोमा पुगेको छु, हामी जाँदैछु। हामी चाहिँ तिनजना छु होइन। अनि यहाँ हुनुहुन्छ हामी चाहिँ मलाई जहिले साथ सपोर्ट दिने म्याडम।
हेलो,
अनि पर बोजूकोमा पनि जाने होइन। अनि हामी चाहिँ किन झोला बोकेको छु भने होइन, आउँदाखेरि क्या के अरे भन्थ्यो,
निङ्ग्रो टिप्न हिँडेको झोला बोकेर।
आउँदा बोजूकोमा गएर त्यहाँनिर पुगेर अनि हामी चाहिँ फर्किँदाखेरि चाहिँ बाटोमा कतै निगुरो पाउँछ कि, पायो भने चाहिँ यसो तरकारी खानलाई ल्याउँ भनेर हामी चाहिँ जाँदैछु होइन। अहिले चाहिँ यहाँनिर सानछाक्रादेखि जाँदैछु होइन। जानुपर्ने ठाउँ चाहिँ उता पर लुङ्जा हो, आगोदेखि परतिर। त्यता चाहिँ अलिअलि निगुरोहरू पाउँछ कि भन्ने आश गरेको छु, पायो भने होइन ल्याउने छु सबै। अनि हामी चाहिँ अलिकति यता ओर आइपुगेको छु होइन। अनि मेरो युट्युब च्यानलमा सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो यता म्याडमले त अस्ति फर्स्टमै गरिसक्यो होइन।
मैले नै सुरुवात गरिदिएको हो नि त सब्सक्राइब गर्नु त भनेर गफ त नलाउँ होला।
अनि सब्सक्राइब मात्र होइन, भिडियोहरू पनि फर्स्ट फर्स्टमा यता हाम्रो म्याडमकै गइसकेको छ होइन। हामी चाहिँ डेली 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 दुईजना चाहिँ आइराखेकै हुन्छु भिडियोमा पनि होइन। अरू चाहिँ त्यति आउनु पनि आउँदैन। यता छ हाम्रो मिस है पनि स्वागत छ मेरो युट्युब च्यानलमा, सब्सक्राइब गरिदिनु ल ल, युट्युबमा सब्सक्राइब गर ल
ल ल ल ल।
अनि यस्तो छ होइन, यता बाटो जङ्गलै जङ्गल, रोड छ नि, रोड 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 छ रोड। अनि यस्तो क्युटी क्युटी बहिनीहरूले घाँस बोकिरहेछ यसरी। बिचरा कति सानो सानो नानीहरूले लिपस्टिक पनि लाएछ बिचरा।
लिपस्टिक लाएर घाँस काट्नु आएको
अनि बाटो चाहिँ यस्तै छ। हामी चाहिँ किनभने के यस्तै बाटो जाँदैछु कि त्यही भएर कतै आउँदाखेरि निगुरो पाउँछ कि भनेर झोला ठुल्ठुलो बोकेर हिँड्दैछु। यता पनि बोकेर हिँडेको छ क्या झोला। अनि मैले पनि यस्तै झोला एउटा बोकिरहेको छु होइन। अनि निगुरो त पाउँछ कि जस्तै छ, यता माथि पनि रहेछ, देख्दैछु मैले। निगुरो टिपेको पनि देखाउँछु। खाने र नखाने निगुरो हामी छुट्याउनु सक्छु कि सक्दिनँ त्यो थाहा छैन होइन। अनि पाउँछ होला सायद। एकजना त्यो सब्जीवाला दिदीले चाहिँ यतैदेखि ल्याउँछ क्या। अनि त्यही भएर हामी पनि यता पाउँछ होला भनेर आशा गरेको छु। चरा गाउँघरमा हिँड्यो भने सबैको आवाज सुन्नु पाइन्छ क्या, आवाज आवाज हो कि आवाज यस्तै छ। हड्डी नभएको जिब्रो होइन। हामीले चाहिँ निगुरो पनि देखिसक्यौँ। यस्तो खालको टन्नै पाउँदो रहेछ। धन्यवाद। तिते त्यो तिते तिते यो पिरो वाला खुर्सानी नहाल्ने, यो पिरो वाला चाहिँ पिरो पिरो वाला
पिरो ऊ माथि होस् भरे टिपौँ।
भरे टिपौँ ल, फर्किँदाखेरि टिपेर लाने।
यो निङ्ग्रोको नाम चाहिँ पिरोवाला भनेर चाहिँ आजै मात्र नामाकरण भएको है साथीहरू, हामीलाई पनि थाहा थिएन, हाम्रै साथीले सिकाउनु भएको।
अहिले भर्खरै हामी तिनजना हिँड्दा हिँड्दै तिनजनाले बोलेको है यो चाहिँ। अनि यसको चाहिँ नुन होला,
चिप्लो
ए चिप्लो। अनि हामीलाई त मान्छेले देख्यो भने नक्कली नक्कली रहेछ भन्छ होला है। यसो चाहिँ नभन्नु ल, हामी निगुरो टिप्न हिँडेको नि त।
लास्टै गर्मी।
ओहो गेडागुडे
यहाँ पनि छ।
त्यो पाकेपछि चाहिँ मलाई जसरी पायो भने कसरी खान्छु कसैले थाहा छैन त्यो। आम्मो मकैहरू पनि धोरे लाउने बेला भइसकेको छ, हेर न। कोला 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 कति धेरै रहेछ क्या।
युट्युबलाई
साथीहरू हामी चाहिँ कि भरे यो कटहरको चुचेला चाहिँ टिपेर लाने छु कि तरकारी खानलाई, देख्यो भने खेदाउँछ होला। यहाँनिर रहेछ, ऊ त्यहाँनिर रहेछ होइन, लाने क्या भरे फर्किँदाखेरि। हेर्न कोलै कोला मात्र रहेछ, कोलै कोला, यस्तो दामी दामी
तङला ओदिया खुरुज हिरे परा परालो ओदिया खुरुज तङ
ढिठो बेला हिराङ त लिङले पो चाहिँ ए ते पोदी बाला तेमा थुला ओदी फोपा ते तेमा थुला गल जाइ कि
लाग्छौँ तिसाकौँ अँ अँ हिराङ
उति मामो दोम्बुका काराजी मना हो त्यसङले नि सेन सेन दिबा सोनी
अँ अहिले दोङबुतिकै स्याप्ने खुरुज हिरा
उइरेसँग।
तिसनाङ थुलाङ गालु जान्ने तर चो थुला गालगा।
साथीहरू हाम्रो भाषा बुझ्यो कि बुझेन कि, हामीले चाहिँ पहिले यहाँनिर माथि लेकदेखि औलमा क्या 4-5 घन्टा हिँडेर पराल लिनु आउँथ्यौँ क्या। अनि कति बिजोग हुन्थ्यो। हेर न कति राम्रो बस्ती छ क्या यहाँनिर, धोरे लाउने बेला भएछ। ऊ तल तल हेर त
यो डाँडा पनि काटेर जानुपर्छ हामी। तर पुग्यो दिल्ला ती गइकिन
गएको यो तल कति राम्रो बस्ती। फेरि गर्छ पासाङ्गी
ल आलु
उचालेर फ्याँक्यो भने
साँच्चीकै हान्न आउँदो रहेछ यसले त।
हेर्न हामीलाई चाहिँ खसीले बाटो चाहिँ यसलाई चाहिँ के देख्यो, यसलाई बाटै छोडेको छैन खसीले।
ल आऊ, ल आऊ मसँग ल
हेर न हेर यो मान्छेहरू हिँड्नु न,
म तलदेखि जान्छु है, छिर्छ
हेर्न पासाङ्गीलाई बाटै छोडिदिएको छैन खसीले। यो खसीले यहीँ राख्नु बाटो जस्तो छ।
आउँछ कि के आउँछ?
अनि कि अघि मैले चाहिँ उता परदेखि आएको भिडियो चाहिँ देखाउनु सकिनँ, किनभने होइन यस्तो चर्को घाम लागेको थियो कि यस्तो चर्को घाम लागेको थियो, हामी आएर यहाँनिर पानीमा डुब्नु पर्ने अवस्था भएको थियो। त्यही भएर हामी हेर यहाँनिर आएर पानीमा डुबिरहेको छु होइन, डुबिरहेको छु भन्दा नि पानीमा खेलिरहेको छु। यस्तो गर्मी भएर हेर्नुहोस् हाम्रो साथीहरू यसरी पानीमा खेलिरहेको छ होइन। अनि अघि त जे होस् हामीले भिडियो नै देखाउनु पाएन, अघि बाटोमा सबै देखाउँछु भनेको थियौँ। अहिले चाहिँ हामी यहाँनिर हाङ्गुवा खोलामा आएर रमाइलो गर्दैछु, हो कि होइन? यतिको चाहिँ हुनु पर्यो है साथीहरू। अनि यतिको रमाइलो भइरहेछ हामीलाई। अब म पनि जान्छु साथीहरू, म चाहिँ पानीमा पस्नलाई गएको।
के फुली नकैमा फुलकी, के फुली नकैमा फुलकी, यसपालि त घरबारै होला कि, यसपालि अब हेर्नुहोस् यहाँ कसै कसैको तार यस्तै झरनाको चिसो पानी डाँडामुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मल्केको गाल पर्यो। राम्री त तिमी राम्री मैया मल्केको गाल पर्यो। उकाली चढौला ओह्राली झरौला तिम्रै लागि हो खाउला डाँडै काटौला। उकाली चढौला ओह्राली झरौला फिरिरी रेशम फिरिरी डाँडा जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक डाले बन्दुक दुई डाले बन्दुक मृगलाई ताकेको मृगले मैले ताकेको होइन मायालाई ढाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
यतिको रमाइलो त हुनु पर्यो, तर मेरो खुट्टा
तर यहाँ कति रातो भएछ हेर्न। पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर यो मनभित्रको। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हेर्दामा त्यो जान खैलाग्दो जागिरी मर्दा बलियो इमान्दारी केटोलाई जोबान दिन मन थियो। चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु हेर्दामा त्यो जान खैलाग्दो जागिरी मर्दा बलियो इमान्दारी केटोलाई जमाना दिन मन थियो। चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ।
सुन्दर फ्याँक्दे। पानी निकाल्छु पसी लागिछ। यो के हो? यो के हो? कपडा खाउँ। शिक्षकहरू आन्दोलनमा गएपछि 12को एक्जाम दिनु यहाँ छ यस्तो तर्मा। हामी चाहिँ होइन चप्पल सप्पल यस्तो चप्पल देखायो त पासाङ्गी, चप्पलहरू यस्तो सक्स चप्पल लगाएर आएको पनि हामीले खोली खोली पानीमा खेलेको होइन। अनि यता पनि पानीमा डुबेर यस्तो छ, अनि यता पनि यस्तो छ। हामी चाहिँ तिनजना मात्रै आएको अनि पानीमा डुबेर यही हो है हामी खेलेको पानी चाहिँ यस्तो छ माथिल्लो। अब हामी चाहिँ होइन चप्पल लगाउने, सक्स चाहिँ झोलामा हालेर जाने, उक्या माथि जानुपर्ने छ क्या बोजूकोमा, त्यहाँ जाने। अब त्यहाँ गएर के के छ सबै खाएर आउने। यसरी निचर्दैछ है पानीमा खेल्ने।
कुकुर
आज हामी को को चाहिँ बिरामी हुन्छ कि त्यही भएर हामी तिनजना नाटक चाहिँ छोरा थियौँ कि हाम्रो। अब चाहिँ हामी हिँड्यौँ होइन। भिडियो त लामो भयो होला र अनि म यो भिडियोलाई मेन्टेन गरेर कसरी हुन्छ मिलाएर आउँछु। अनि मेरो हालत
मेरो साथी चाहिँ अहिले हेर्नु न यहाँ पानी खेलेर खेलेर हालत हेर्नु। साथी हो, चिसो लागेर मर्छ बेलैमा भन्दै अब सम्झाउनु पर्ने ठाउँमा
गर्मी लागेर नि, गर्मी भएर पानीमा डुबेको अनि।
गर्मी धेरै बढेर भन्नु, साथीले सम्झाउनु पर्ने ठाउँमा अब के गर्नु, आफूभन्दा सिनियर मान्छे। मेरो माइजू
हजुर पान्जी
के गरे यस्तो आमै नि बिचरा
हेर्नुहोस् मेरो हालत। आज मलाई मामाले कुट्छ होला।
कुट्दैन, घर पुग्दाखेरि सुक्छ नि।
कहाँ हुनुहुन्छ दावा साहब? तिम्रो बुढीको हालत हेर, तिम्रो बुढीको हालत।
मामाश्री हाम्रो माइजूको हालत हेर्नुहोस्, यस्तो छ। यी हेर्नु,
आज त हामी नि
खासमा यो जङ्गलमा हामी निङ्रो टिप्न आएको, तर के गर्नु।
निगुरो कति लाने थाहा छैन होइन। निगुरो टिप्ने आएको मान्छे यस्तो छ हालत। यतिन्जेलमा बरु पानी खेलिन्जेलमा यहाँ निगुरो टिपेको भए हुन्थ्यो बरु है।
हेर्नुहोस् साथी हो, निउरो त कति हो कति आमै नि यहाँ पिरो खालको पनि रहेछ, गुलियो पनि रहेछ। कति टाढा हो, कहाँबाट जानुपर्ने हामी चाहिँ अब?
निकै पर।
ए लु, ए
आज चाहिँ मैले ग्यास छोड्छु, ग्यास
आछु
सस्तोमा अनि मिठो पनि सस्तो पनि म आज ग्यास छोड्दैछु।
के निउरो यहाँ माथितिर आइसेलो पनि पाकेछ साथी हो।
हाम्रो यस्तो हालत हाम्रो हुन्छ भन्ने नै थाहा थिएन है।
यस्तो थाहा भएको भए त दुई जोड लुगा लिएर आउँथ्यो नि।
थाहा त थियो, यस्तो गर्छु भन्ने नै सोचेको थिएन हामीले, नसोचेको त्यहाँ बस्दा बस्दै के मुड चल्यो हामीलाई होइन।
ब्युटिफुल।
अनि फर्स्टमा पानीमा छिर्ने यो, अनि यो पानीमा छिरेपछि त हामीलाई के को मुड चल्यो चल्यो।
यो
मेरो त झन् यस्तो सबै भिज्यो बिचरा। म अघि नै नुहाइधुवाइ गरेर चिटिक्क बनाएर आएको।
चिटिकामाथि पनि महाचिटिका भयो नि त अब। आमौ ब्युटिफुल ब्युटिफुल।
साथीहरू, मैले चाहिँ हिजो अस्ति पनि तितेपातीको कुरा गरेको थिएँ नि। तितेपाती त जतै गए पनि पाउँछ।
तितेपाती प्रोडक्सनको यहाँनिर विज्ञापन आउँदैछ।
यस्तो छ। अनि पानी औँला यहाँ छ। पहिले यो कस्तो गीत आउँछ
अब त हामी लेखदेखि लेख लागेको कि अब तराई लागेको खासमा यहाँ।
अब यो अलिक लेख्नु नि। चुप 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 भन्छ, चुप लाग कसले।
मेरो सुरुवाल।
एउटाले चाहिँ फेरि छुङ छुङ गर्दैछ। चुप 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 भन्नु।
प्राकृतिक हरियाली हराभरा वनमा हामी पनि रमाउँदैछौँ प्राकृतिकको काखमा।
मलाई त भोक पनि लागिसक्यो। के छ भन्दिनँ।
चुप लाएर हिँड्न।
खानु नपाएको म।
खानु पाएको यहाँ।
साथीहरू हामी चाहिँ फर्केर हिँडेको। अनि हामी चाहिँ होइन त्यहाँनिर बोजूकोमा हामीले चाहिँ भात पकाएर खायौँ अरे, के के खाएको के के खाएको। हामीले चाहिँ त्यहाँ बस्दा चाहिँ भिडियो नबनाएको। अनि अहिले चाहिँ हामी फर्केर हिँडेको। अब यहाँनिर चाहिँ मैले लट्टेको साग बोकेको छु। अनि अब चाहिँ हामी बाटोमा निगुरो टिप्दै टिप्दै जाने। अनि निगुरो टिप्दै जाने। यहाँनिर निगुरो टिप्दै छु हामी चाहिँ होइन। अनि
दौरा चिरिसक्नु भएछ त दिदी, भर्खर काट्दै मात्रै हुन्छ।
नचिरी भएन।
खान्छ चिर्दान खाने ल।
छोरा मान्छे लायो भने 500 रे 600 भन्छ रे त्यसले त।
अनि खाँदै चिर्ने नि, अनि आफैले बिस्तारै बरु।
आफै चिर्दा ठिक छ।
सुन्यो होला नि कुरा, मान्छेले बोलायो भने 600 700 500 खान्छ अरे, नहुनेहरूलाई कस्तो बिजोग हुँदो रहेछ थाहा भयो होला नि साथी। कि अहिले भर्खरै त्यहाँनिर त्यो दिदीहरूले दाउरा चिर्दै गरेको देख्नुभयो होला नि। अनि मान्छेलाई बोलायो भने, खेतलाई बोलायो भने 500 600 700 भन्छ अरे। त्यही भएर हामी नहुनेहरूको लागि त कति दुःख हुन्छ होइन।
अँ
केही नहुने मान्छेलाई कति दुःख हुन्छ। उनीहरूले पो ए हामीसँग यस्तो छ उस्तो छ भन्छ, नहुनेहरूलाई कस्तो गाह्रो हुन्छ। नहुनेहरूलाई सोध, दुःख गर्नेलाई मात्र दुःख के हो थाहा हुन्छ क्या। अनि दुःख नगर्नेलाई त दुःख पनि थाहा हुँदैन, सुख पनि थाहा हुँदैन, के हो के हो।
सुख त थाहा भइहाल्छ नि के
सुख त थाहा हुन्छ, त्यो अरूले बनाउँदै दिएको खाँदै बस्ने, हग्दै बस्ने, त्यही त हो नि होइन। अनि
हो।
के कस्तो लाग्यो?
कुरो एकदम राइट।
अनि हामी पनि पहिले यस्तै हो, दुःखमै हुर्किएको। हामीले त झन् के के को भातहरू खायौँ खायौँ दुःखले, फ्याकलखहरू खायौँ। अनि डेढुको क्या त्यो मकैको च्याक्लाको भात खाएको।
अहिले त फेरि धनीहरूले खाने खाना हो नि त्यो त।
अरे नि अहिले त फेरि पहिले उहिले चाहिँ गरिबले खाने खाना चाहिँ उल्टो, जमानै उल्टो। के खालको जमाना भयो। पहिले पहिले क्या गरिबले खाने खाना चाहिँ अहिले चाहिँ धनीले खान्छ। अहिले फेरि त्यो गरिबले खाने होइन, पहिलेको धनीले खाने खाना चाहिँ अहिले गरिबले खान्छ क्या।
एउटा माता तीर्थ औँसी फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो,
के भोलि के हो? मलाई त पठाइदेऊ आमा को चामल साह्रै नै महँगो भो, यहाँको चामल साह्रै नै महँगो भो।
को चामल साह्रै नै महँगो,
आज हामीलाई चकचक देखिरहेछ, चक
आमा साह्रै गाह्रो भो परदेशी जीवन।
साह्रै गाह्रो भो
गीतै आयो पो,
आँसु नै आउनु आँट्यो मलाई त, साँच्ची म त आँसु झरिहाल्छ मलाई। फेरि गाउ गाउ यो गीत।
मैले त आउँदैन हौ त्यो गीतै। आमा साह्रै गाह्रो भो परदेशी जीवन। साथी हो गीत थपौँ यसमा पनि।
मलाई कि आमा भन्दा नि बाबाको धेरै याद आउँछ
जुन चिज छैन त्यही चिजको महत्त्व हुने मात्रै हो।
होइन नि। मैले त देखेको छुइनँ नि त, त्यही भएर देखेको छुइनँ बाबाको मुख कस्तो छ।
त्यही भएर जुन चिज छैन।
एउटा फोटो हेरौँ भन्दा पनि त्यो फोटो पनि कस्तो छ, त्यही नागरिकताको फोटो मात्रै छ। आँसु नै आउनु आँटिसक्यो यार।
त्यस्तो कुरा हेर्दा मन थाम्नु सक्दैन क्या। हो म पोहोरको बाबाको मुख हेर्ने दिन कति आँसु झरेको, मैले खानै खाइनँ हौ त्यो दिन। फेसबुक खोल्छु सबैको बाबाको फोटो मात्र आउँछ, खाना पस्केर पनि खानु आँटेको थिएँ, त्यो फेसबुक हेरेको त खानै रुचेन, आँसु थरर झरेर आफ्नो मत जे होस्। यहाँ के अड्के जस्तो भयो।
मेरो पनि फुल।
जे होस् होइन, जन्म दिने बाबा नभए पनि मलाई सधैँभरि साथ दिने कर्म दिने बाबा हुनुहुन्छ होइन। त्यही जब मैले बाबा भन्ने शब्द भनेको अब उता थिङलाबु गएर अनि मात्र बाबा भन्ने शब्द निस्किएको, नत्र कहिले पनि बाबा भन्ने शब्द मुखमै निस्किँदैन थियो मलाई। त्यति म जन्मेको 7-6 महिना कि 7 महिनामै बितेको अरे, त्यस्तो हो अरे नि त हो। साथीहरू हामीले चाहिँ आज शनिबार मजाले मनायो, हिँड्दा हिँड्दा गलेर बिजोग छ। आजको भिडियो चाहिँ यस्तो रमाइलो भएको छ होइन, आज जति रमाइलो कहिले हुँदैन होला, हामी तिनजना मात्र। अनि
स्विमिङ खेल्न गएको
कतिको खुसी लाग्यो कतिको रमाइलो भयो आज।
एकदमै रमाइलो, सोचेको भन्दा पनि धेरै। हामी यहाँबाट त अर्कै सोचेर गएको, उता पुगेर अर्कै भयो, रमाइलो भयो।
तर
कतिको रमाइलो लाग्यो आज।
हामीले चाहिँ निगुरो टिप्छु भनेको थियौँ कि त्यो निगुरो टिप्ने पनि चकनाचुर भयो क्या, किनभने होइन यहाँदेखि गएँ पर खोलामा फर्स्टमा यो पस्यो, अनि त्यहाँदेखि चाहिँ होइन त्यो खोलामा पसेपछि त हामी त त्यो खोलामा यस्तो गर्मी यस्तो गर्मी भएको थियो क्या, हिँड्दा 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 अनि त्यो खोलामा चाहिँ यस्तो चिसो हावा आउँथ्यो रहेछ। अनि हामी यस्तै लुगामै खोलामा पानीमा छिर्यौँ, निगुरो पनि टिपेर ल्याएन हामीले चाहिँ। अहिले चाहिँ यहाँ आधी बाटोमा पुगेको, फर्किएर पुग्नु पुग्नु लागेको छ, लास्टै गलिरहेको छ क्या आज चाहिँ, खानै खान्छु जस्तो भएको छैन, टन्न भएको छ। एक भाँडा भात पकाएर खाएर आएको, अनि टमाटरको अचार एक बटुका, पिरो खोर्सानी चौचौ तिनवटा, अनि खोर्सानी 6वटा भनेको यहाँ हो तिनजनाले त टुटिटो खोर्सानी खाएछ त, अनि
अनि एउटा पनि सकायौँ हामीले चाहिँ, अझै हामीले त हरियो पनि खाएको।
टोकेर पनि खाएको हरियो। बाजे बोजूलाई त गाटा बनायौँ नि हामीले। आज त आजको दिन चाहिँ यस्तै भयो, अब हेर्दै गर्नु होइन, फेरि फेरि पनि हामी यस्तै रमाइलो रमाइलो भिडियोहरू ल्याउँछु। आजको भिडियो के कस्तो भयो होइन, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ हामी चाहिँ यो भिडियो चाहिँ यहीँ सकिन्छ होइन। हामी जे जस्तो भए पनि, राम्रो लागे पनि नराम्रो लागे पनि हेरेर चाहिँ एक लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओके बाई बाई, सबैजनाले बाई बाई गर्नु होला।